सर, अब धेरैले भन्छन् आन्दोलनको नाममा आन्दोलन हुन्छ, तर दलगत स्वार्थभन्दा सामाजिक स्वार्थ अथवा राष्ट्रिय स्वार्थलाई हेरेर गर्नुपर्ने आन्दोलनहरू दलगत स्वार्थमा गएर गरिँदाखेरि त्यो जसका जुन लक्षित वर्ग हो त्यहाँसम्म त्यो आन्दोलनका माग मुद्दाहरू पुगेको हुँदैन भनिन्छ, सत्य हो?
त्यो कुरा चाहिँ तपाईँले भनेको कहीँ कतै सत्य हुन्छ होइन, सत्य पनि हुनसक्छ, मैले नै पनि भन्दैन। र हामीले यही सोती घटनाको आन्दोलनको चरणमा धेरैहरू घटनाहरूमा चाहिँ हामी चाहिँ एकदम छलफल गऱ्यौँ, बहस गऱ्यौँ। जबकि तपाईँको चाहिँ त्यतिखेर को संयोजक बन्ने भन्दा पनि मुद्दालाई कसरी चाहिँ एडजस्ट गर्ने भन्ने कुरामा हामी लाग्यौँ। तर त्यहाँ केही साथीहरूले चाहिँ तपाईँले भनेकै कुरा चाहिँ गर्नुभयो, यो आन्दोलनमा फल्ना मान्छेलाई चाहिँ हामीले संयोजक बनाउँदै गर्दा, फल्ना मान्छेलाई अगाडि ल्याउँदै गर्दा ऊ चाहिँ सुप्रियर हुन्छ, हामी चाहिँ ब्याक हुन्छौँ भनेर कतिपय मान्छे पछि बिस्तारै चाहिँ साइड लागे। तर धेरै साथीहरू चाहिँ त्यसको पक्षमै लागेर आन्दोलन चाहिँ तदारुकताको साथ लागे, जसको परिणामस्वरूप तपाईँको पछि गएर एउटा संसदीय समितिको गठन भयो र संसदीय समितिको गठन भइसकेपछि संसदीय समिति नै त्यहाँ गएर त्यो सोती घटनाको चाहिँ छलफल गर्यो र इन्सेकले ल्याएको घटनालाई पनि हामीले ल्याएको डाटा र इन्सेकले ल्याएको चाहिँ पनि फरक भएपछि पछि इन्सेकले चाहिँ आफ्नो त्यो घटनाको चाहिँ डाटालाई चाहिँ सुधार गरेको पनि इतिहास चाहिँ हामीसँग साँच्ची नै छ र पछिमा उसले चाहिँ इन्सेकले माफी पनि मागेको छ।
तपाईँ केन्द्रीय महासचिव पनि हुनुहुन्छ। महासचिव हुँदाखेरि पक्कै पनि यहाँलाई थाहा छ, काठमाडौँमा डेरा नपाएर छटपटिएर कहाँ जाने त अब बास त चाहियो भनेर सरकार मलाई कोठा देऊ, घर देऊ, भाडा देऊ भनेर दिपा नेपालीले आन्दोलन सुरु गरेको आज 108 दिन भयो। तपाईँहरूको आन्दोलन कहाँ छ?
त्यो आन्दोलन हाम्रो चाहिँ यसो छ, तपाईँको
उहाँ माइती घर मण्डलमा एउटा महिला बस्नु भएको छ, तपाईँ महासचिव हुनुहुन्छ। मैले यति मुद्दा र मागहरू सकियो भन्दैछु, तर त्यो माग र मुद्दा त जहाँको त्यहीँ छ त।
नै यसो छ, माग जहाँको त्यहीँ छ भन्दा पनि अब यो सबैभन्दा ब्राह्मणवादी सोच भन्छु म, व्यक्ति एउटा जातलाई मैले दोष दिन्न। ब्राह्मणवादी सोच त्यो दलितभित्र पनि हुनसक्छ, ब्राह्मणहरूभित्र पनि हुनसक्छ, हर कुनै समुदायभित्र पनि हुनसक्छ। त्यो ब्राह्मणवादी जुन चिन्तन गरेका व्यक्तिहरू छन् त्यसले चाहिँ अहिले पनि मान्छेलाई चाहिँ जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा विभेद गर्ने चाहिँ संस्कार अहिले पनि छ। मान्छे पढे लेखेको हुँदैमा तपाईँको चाहिँ जातीय छुवाछुत अन्त्य हुन्छ भन्ने कुरालाई म विश्वास गर्दैन। सबैभन्दा जातीय छुवाछुत अन्त्य हुनको लागि अथवा तपाईँको चाहिँ समाजमा चाहिँ विभेद अन्त्य गर्नको लागि मान्छेको सोचमा परिवर्तन आउनुपर्छ। जबसम्म मान्छेको सोचमा परिवर्तन आउँदैन तबसम्म जातीय छुवाछुत अन्त्य हुँदैन। र त्यसको लागि ब्राह्मणवाद मैले किन भने कतिपय चाहिँ दलितहरूभित्र पनि तपाईँको चाहिँ दलितले दलितलाई विभेद गर्ने पनि हुनसक्छ, गैर दलितले दलितलाई विभेद गर्न सक्ने हुन्छ। अब तपाईँको चाहिँ ब्राह्मणभित्र पनि त तपाईँको विभेद त छ नि त। एउटा जैसी बाहुनले उपाध्याय बाहुन, एउटा उपाध्याय बाहुनले जैसी बाहुनलाई गर्ने विभेद होला, एउटा तपाईँको चाहिँ जैसी बाहुनले चाहिँ अर्को बाहुनलाई गर्ने विभेद छ, विभेद त छ त्यहाँभित्र पनि। यो के हो भने ब्राह्मणवादी चिन्तन हो भन्छु म। त्यो चिन्तनबाट जबसम्म मुलुक चाहिँ हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ यो जातीय व्यवस्था चाहिँ अन्त्य हुँदैन।